नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 645औं भिडियोमा। सर्वप्रथम लागौं रोचक जानकारीतर्फ। झिँगा माछाका दाँत पेटमा हुन्छन् भने यसको कलेजो आश्चर्यजनक रूपमा टाउकोमा हुन्छ। यही रोचक जानकारीका साथसाथै लागौं आजको कथातर्फ। आज भने मैले नेपाली दन्त्यकथा पुस्तकबाट दुईवटा रोचक दन्त्यकथाहरु लिएर आएको छु। यो कथालाई बोधविक्रम अधिकारीज्यूले संकलन गर्नुभएको हो। आशा छ यी दुईवटा कथाहरू तपाईलाई मन पर्नेछ। दर्शक तथा श्रोतावृन्दहरू, लागौं पहिलो कथातर्फ। पहिलो कथाको शीर्षक रहेको छ बरालिने पोइको तालिम। एक सहरमा एक महाजन थियो। उसको बन्द व्यापार राम्रोसँग उसका बेठनहरूबाट चलेको हुनाले ऊ मोज मज्जामा समय बिताउँथ्यो। उसकी स्वास्नी सौभाग्यवती नाम गरेकी परम सुन्दरी युवती थिइन्। यस्तै राम्री तरुणी स्वास्नी घरमा छँदाछँदै पनि त्यो महाजन बराबर रन्डीबाजी गर्दथ्यो। उसको त्यो लत देखेर सौभाग्यवतीको मनमा साह्रै दुःख थियो। उनी यिनको यो बानी कसरी छुटाउँ भन्ने धन्दामा लागेकी थिइन्। अनेक बिन्तीभाउ गर्दा पनि केही सिप नलाग्दा उनले एक दिन एउटा अपूर्व युक्ति निकालिन् र साबिकको जस्तै भात सात खाएर जब महाजन आफ्नो पसलमा गएथ्यो, उनी कोरीबाटी गरेर खुब ठाँट पारेर सडकपट्टिको झ्यालमा गएर डटिन्। झ्यालबाट डट्नु के थियो, गुण्डा झुलाउनु थियो। पहिलो गुण्डालाई हेरेर मुसुक्क हाँसी आज रातको 8 बजे आउनु भनेर इसारा गरिन्। त्यो गुण्डा पनि दङ्गदास परेर आफ्नो धन्दामा हिँड्यो। केही बेरपछि अर्को गुण्डो मुखमा चुरोट च्यापेर उनको झ्याल अगाडि के डट्न आएको थियो, उसलाई पनि इसारा गरेर रातको 9 बजेको टाइम दिइन्। यसैगरी अर्का दुईवटा गुण्डालाई पनि एउटालाई 10 र अर्कालाई 11 बजेको टाइम दिई पठाई आफू घरधन्दामा लागिन्। ती सबै गुण्डाहरू पनि आफ्नो घरमा गई सफासँग मुन्नन गरेर आङमा अत्तर छर्की आफ्ना भएभरका असल लुगा लगाएर कसिकसाउ भई आफूलाई तोकेको घण्टालाई उत्सुकताका साथ पर्खिरहे। जब रातको 8 के हानि थियो, पहिलो गुण्डा सौभाग्यवतीको ढोकामा खडा भयो। उसलाई देख्न साथ हटबट गरेर भित्र लगी उसको सम्मान गर्न थालिन्। दुई माना हात्तीका दारा जस्ता खस्रा चिउरा र 4 ढिका नुन उनको अगाडि राखेर उनले भनिन्, हजुरको सम्मान पुर्याउन म जाबीले के सक्थे, तर जे भए पनि हजुरको ममाथि प्रेम छ भने मेरो निम्तिमा हजुरले यति त खाइदिनै पर्छ। उनका यति कुरा सुनेर एकछिन अकमक्क परेर गुण्डाले भन्यो, युवती, तिमी जस्तीले दिएको जे पनि मलाई अमृत बराबर छ, खुसी साथ खान्छु। यति भनेर गुण्डा चिउरा खान थाल्यो। तर मनले भने, मलाई यसले मारी यस्ता यतिका चिउरा कसरी खाने भन्दै जब अलिकति चिउरा के खाएथ्यो, गुण्डा किक्क किक्क गर्न थाल्यो। सौभाग्यवतीलाई भने खित्का छुट्ला भन्ने डर भयो। बीचबीचमा खानुस खानुस, हटबट केही छैन भन्दै रहिन्। तर बिचराले के खाइसक्थ्यो। जब 9 ट्याङ ट्याङ हानेथ्यो, ढोका घचघचाएको आवाज आयो। त्यो आवाज सुनेर केही आत्तिएर गुण्डाले सोध्यो, को हो हँ, के को आवाज? सौभाग्यवतीले डरले थर्कमान भए जस्तो गरेर भनिन्, लौ सर्वनाश भयो, मेरो पोइ आइपुग्नु भएछ। यो सुनि गुन्डो भन्दछ, लौ जनी गर, मलाई कतै लुकाइदेऊ। अनि सौभाग्यवती भन्दछिन्, लौ त्यसो भए माथि बुइगलमा गएर लुक्नुहोस्, म मेरो पोइलाई केही काममा बाहिर पठाउनेछु अनि तपाईलाई भगाइदेऊला। यसरी पहिलो गुन्डो के बुइगलमा लुक्न गएथ्यो, सौभाग्यवतीले झटपट कोठा सफा पारी दोस्रो गुण्डाको प्रवेश गराइन् र उसलाई पनि खस्रो बुगुल्टो चिउरा र नुनको मजा चखाउन थालिन्। खस्रो चिउरा चपाउँदै नुनको ठिको टोक्दैमा दोस्रो गुण्डाको पनि देहरा बित्यो। घडीमा 10 के हानेथ्यो, फेरि ढोकामा घचघचाएको आवाज आयो। ज्यान जोगाउँ भन्दा दोस्रोको पनि पहिलो गुण्डाको जस्तै दशा भयो। अब तेस्राको पालो आयो। उसको पनि दशा के सुध्रन्थ्यो। चिउराको बिरसिलो फाँको मार्दा मार्दै उसको समय नबित्दै चौथो गुण्डाको आवाज आएको हुनाले उसले पनि काहीँ गर्न नपाई बुइगलको बास गर्नु पर्यो। अब चौथोको पालो आयो। उसले पनि भोजको मोज केही बेर मात्र गर्न पाएको थियो, ढोकामा खचखचाहट सुनियो। यसपालि त उनकै पोइ आएको हुनाले उनले चौथो गुण्डालाई झटपट बुइगलमा बास गराई कोठा सफा गरी पतिदेवको स्वागत गरिन्। पोइभित्र आउन साथ उनले रुन्चे मुख गरेर उसँग फिरात गर्न थालिन्।
हजुर चाहिँ हर रात यति बेलासम्म बाहिरै अल्मलिने, मलाई भने एक्लै बस्दा टिकिसक्नु भएन। तिमीलाई के भएर? के हुन्थ्यो, तर्साएर चौपट्टै गर्यो। तर्साएको हो कि तिम्रो मन अकार्थमा तर्सेको हो? तर्साएको र नतर्साएको हजुरले थाहा पाइबक्सेला। यतिकैमा भुइगलमा रहेका ती चार गुण्डाका पेटमा बुगुल्टो चिउरा र नुन चड्कन थाल्यो। तिर्खाले असाध्यै सताउँदा उनीहरू पानीको खोजमा यताउता छामछाम र छुमछुम गर्न थाले। उनीहरूले गरेको कराङकुरुङ कच्याकुचुकको आवाज सुन्दा पोइको मनमा पनि चिसो पस्न गयो। स्वास्नी चाहिँले आफ्ना कुराको सही थप्दै गइन्। एउटा चाहिँ गुण्डालाई असह्य हुन जाँदा भर्याङको टाउकामा आएर एकदम मुख बङ्ग्याई धोद्रो स्वरमा पानी खाउँ भनेर चिच्याएछ। यस्तो असाधारण स्वर सुन्दा पोइको मुटुमा ढ्याङ्ग्रो ठोकेछ र आम्बै र बाबै गरेर ऊ चिच्याउन थालेछ। यही मौका छोपेर स्वास्नीले पनि खोपामा नरिवल छ, सिलौटामा फोरेर खा भनिहालिछन्। अब त्यो चिच्याउने गुण्डाले अँध्यारोमा छामछुम छामछुम गरेर बल्ल दुधे नरिवल फेला पारेछ। त्यहाँ सिलौटो पो कहाँ? फेरि छामछुम गर्दा त उसै दिन काइदा साथ मुन्नन गरेको अर्को गुण्डाको टाउको पो फेला पारेछ। सिलौटो यही हो भनेर उसले त्यो नरिवल जोडसँग त्यो चिप्लो टाउकोमा बजारेछ। मार्यो बाबा राणाको छोराले भन्ने चिच्याहाटको साथसाथै घर्याक र घुरुक सुन्दा पोइचाई मोर्चा परेछ। गुण्डाहरू पनि आफ्नो ज्यान हत्केलामा लिएर भर्याक भुरुक फाल हालेर सुइकुचा ठोकेछन्। अब स्वास्नी चाहिँको मतलब सफल भयो। छटपट पोइलाई बिउताएर उनले भन्न थालिन्, अब पनि राति राति चाहारी बक्सिएला कि? पोइले भन्यो, अबलाई चेत बाबा काशी, घाम डुब्यो कि त यतैतिर। दर्शक तथा श्रोतावृन्दहरू, बरालिने पोइको तालिम कथा सकिएको छ। अब लागौं अर्को लोककथातर्फ। अर्को लोककथाको शीर्षक रहेको छ स्यालको कथा। एक गाउँको आसपासमा एउटा बडो छट्टो स्याल बसेको रहेछ। आहाराको खोजमा जब जंगल पस्न उसलाई गाह्रो लाग्यो कि ऊ सट्ट गाउँमा पस्दो रहेछ। चिलायो चिलायो भनेर एउटा कुनाबाट कराउँदो रहेछ। अनि जब गाउँलेहरूले माथि आँखा लाए कि सुटुक्क एउटा कुखुरा च्यापेर कुद्दो रहेछ। बेलुकी पख गाउँलेहरूले कुखुरा गन्दा त एउटा न एउटा कुखुरा घटिरहेको। त्यो देखेर गाउँलेहरूले सल्लाह गरे, अब भएन, हामीहरूले माथि हेर्दाखेरि तलबाट अरू कसैले कुखुरा लैजाँदो रहेछ क्यार। अब चिल आयो चिलायो भनेको सुन्दा माथि हेरेको जस्तो मात्र गरेर तलतिरको रखबार गर्नु पर्यो। एकचोटि पल्केको मिल्के घरिघरि झिल्के। अर्को दिन पनि स्याल आउन किन चुक्दथ्यो। चिलायो चिलायो भनेर साबिक बमोजिम जस्तै जब कुखुरालाई गाँजेथ्यो, गाउँलेहरूले उसलाई पक्रिहाले। एउटा डोरीले उसलाई चौखेर्याएर उनीहरूले घिसार्दै लगे। स्याल पनि ढुङ्ग्यानको बाटोबाट लैजाँदा आहा क्या सन्चो भयो भन्दो रहेछ। चौरको बाटो लैजाँदा मरे मरे भन्दो रहेछ। यस पाजीलाई शास्ति दिनै पर्छ भनेर उनीहरूले चौरको बाटोबाट घिसार्दै लगी एउटा मूल बाटो नेरको रुखमा उसलाई टट्याई त्यही रुखको फेदमा यो चोर स्याल हो, यसलाई यी बाटो हिँड्नेहरूले एक घुस्सा दिनु भन्ने बेहोराको एउटा पर्ची टाँसी उनीहरू घर फर्केछन्। त्यो बाटो जो आउँछ त्यो पर्ची पढ्दो रहेछन् अनि यो चोर स्याल रहेछ भनी उसमाथि एक मुक्का कस्तो रहेछ। यसै हुँदा हुँदा त स्याल कुखुरा खाँदा खाँदा जति मोटाएको थियो, मुड्की खाँदा त त्यसको डबल मोटाएछ। यही बेलामा एउटा भालु आइपुगेछ। भालुलाई देख्न साथ स्यालले चचच हुई चच हुई कस्तो रमाइलो भन्न थाल्यो। एकछिन भालु छक्क परेर हेरिरह्यो अनि उसलाई पनि पिङ खेल्नको साह्रै इच्छा भएछ र भन्दछ, स्याल दाइ, स्याल दाइ, मलाई पनि एकछिन पिङ खेल्न देऊ न। के भन्छ यो, कति दुःख गरेर खेल्न पाएको यो, तँलाई दिन्छु, हुँदैन जा। जनी गरी दाई, एकैछिन मात्रै। भइगयो ल भइगयो, यो डोरी फुकाइदेऊ, तर एकछिन मात्र नि। हुन्छ दाई, म त्यसमा राजी छु। यति भनेर भालुले स्यालको डोरी फुकाइदियो। स्यालले उसलाई सोही डोरीले बेसरी कसेर म अलिकति पानी खाएर आउँछु है भनेर आफ्नो बाटो तताइहाल्यो। घाँटीमा सुर्क्याउने गाँठो पारेको बिचरो भालु के टिक्दथ्यो, एकैछिनमा किक्लिक किक्लिक गरी घुसार पन्जा लिइहाल्यो। अघिको गाउँतिर जान चेत बाबा काशी भएको त्यस स्यालले अब बसाइ सर्ने विचार गर्यो। जाँदा जाँदा उसले एउटा मरेको हात्ती फेला पारेछ। कत्रो अगमको शिकार फेला पार्दा कैयन दिनको भोको स्यालले र्याल काट्न थाल्यो। बेसरी पानीमा ढाडिएको हुनाले हात्तीको गुदार पनि ह्वाङ्ग भएको थियो। त्यसबाट भित्र पसी स्यालले हात्तीको मुटु कलेजो लुस्न थाल्यो। अलिछिन के मजा लुटेथ्यो, तर के गर्नु, जब घाम चर्कँदै आयो हात्तीको गुदार पनि चाउनिँदै आएर आखिरमा बन्द भयो। स्याल फन्दामा पर्यो। खाउँ भने भित्र सबै सखा भइसक्यो, निस्को भने बाटो बन्द भयो।
जुग बुड्यो भनेर हात्तीको सुकेको छालामा नङ्ग्राले ख्यार ख्यार गर्दो रहेछ। यस्तैमा महादेव र पार्वती त्यही बाटो गरी आउँदा रहेछन्। हात्तीको पेटभित्र जुग बुड्यो जुग बुड्यो भन्दै ख्यार ख्यार गरिरहेको सुनेर महादेवले भने, यो को हो, यो को हो भित्र कराउने? त को होस् नि, त को भन्न, त भन्न। महादेव भन्दा रहेछन्, म त महादेव हुँ। स्यालले भन्दो रहेछ, हात्तीको छाला उडेर बस्ने म पो महादेव। महादेव भन्छन्, त पाजी के महादेव? स्याल भन्छ, लौ त, त महादेव भए पानी पार, लौ हेर भनेर महादेवले बेसरी पानी दर्काएछन्। जति पानी पर्दै गयो हात्तीको गुदार फुल्दै आयो। अब भने निस्कन सक्ने भए भन्ने ठानेर स्याल उही मलद्वारबाट के निस्केथ्यो, यो पाजी त स्याल पो रहेछ, यसलाई सजाय नदिई भएन भनेर महादेवले उसलाई लगार्न थाल्यो। लगार्दा लगार्दा जब भेटिएला जस्तो भएथ्यो, स्याल एउटा पर्खालको पानीको निकासको प्वालभित्र सुत्त पसेछ। महादेवले पनि झटपट प्वालभित्र हात हाल्दा उसको खुट्टा फेला पारेछन्। अब बित्यास पार्यो भनेर स्यालले पनि रुखको जरा समातेर मेरो खुट्टा समाते भन्दो हो नि भनेर खित्का छाडेछ। हो क्यारे भनेर महादेवले उसको खुट्टो के छाडेथ्यो, स्यालले फेरि सुइँकुच्चा ठोकिहाल्यो। अब यस्ता रीतले भएन भनेर महादेवले एउटा लिसुको बालक बनाएर त्यसको हातमा एउटा लड्डु हाली एक ठाउँमा राखिदिएछन्। घुम्दै फिर्दै त्यो स्याल त्यसै ठाउँमा आइपुगेछ। हातमा लड्डु लिएको बालकलाई देखेर स्यालले, ए ठिटा, त्यो लड्डु मलाई दे भनेछ। तर ठिटाले जवाफ दिँदै दिएन। दिँदैनस् भनेर स्यालले एक थप्पड हानेथ्यो। उसको दाहिने हात ठिटाको गालामा टाँसियो। ए अर्को हात छैन र भनी देब्रे हातले हान्यो, त्यो पनि टाँसियो। हात नभए पनि लात छ कि भनेर एक लात मारेथ्यो, त्यो पनि टाँसियो। जब अर्को मार्यो स्याल चुमुक्क परिहाल्यो। अब फेला पारिस कि भन्दै महादेवले उसमाथि मुक्का वर्षाउन थाले। अनि पार्वतीलाई दया लागेछ र महादेवसँग बिन्ती भाउ गरी उनले स्याललाई छुटाई उसको चलाकी सम्झी उसलाई आफ्नै गणमा भर्ना गरेछन्। दर्शक तथा श्रोतावृन्दहरू, नेपाली दन्ते कथा पुस्तकबाट यी दुईवटा कथाहरू के कस्ता लागे? यो कथालाई बोधविक्रम अधिकारीज्यूले सङ्कलन गर्नुभएको हो। कृपया कमेन्ट गर्न नबिर्सनुहोला भन्दै लागौं गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो फेद टुप्पो कहाँ कहाँ, माझको ढाट जहाँको त्यहाँ के हो, र यसको सही उत्तर हो बाटो। सही कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै बधाई भन्दै अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ घुम्टो हाली झल्लर तानी आई अँगाल्छिन् एउटी रानी के हो? प्रश्न एकपटक फेरि, घुम्टो हाली झल्लर तानी आई अँगाल्छिन् एउटी रानी के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। रामकृष्णज्यू लेख्नुहुन्छ, नमस्कार, शुभ सन्ध्या सबैमा। आजको उत्तर रुख मिल्न सक्छ भन्नुहुन्छ। अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, perfect and wonderful story and excellent performance and melodious voice भन्नुहुन्छ, धन्यवाद। देव तिमल्सिनाज्यू लेख्नुहुन्छ, नाइस। त्यसैगरी साजनज्यू लेख्नुहुन्छ, नमस्कार, केही हप्ताबाट नियमित सुन्दैछु, मजा लाग्दैछ। प्रयास मगरज्यू लेख्नुहुन्छ, नाइस स्टोरी। गोमा ढकालज्यू लेख्नुहुन्छ, नाइस। त्यसैगरी मायाश्रीज्यू लेख्नुहुन्छ, नमस्कार जोजलपा, आदरणीय जमिन सर, साह्रै नै राम्रो कथाहरू सुनेर एकदमै एकदमै रमाइलो लाग्यो हामीलाई, हस् भन्नुहुन्छ। माया मगरज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, पाँचवटा कथाहरू नै अति रोचक छन्। आजको गाउँखाने कथाको उत्तर बाटो हुनुपर्दछ भन्नुहुन्छ। मनिता दाहालज्यू लेख्नुहुन्छ, बिग फ्यान सर। ग्रेस करुणाज्यू लेख्नुहुन्छ, nice all stories, excellent presentation, thank you Jamin sir, as always answer road बाटो हो कि भन्नुहुन्छ, सही उत्तर रहेको छ। त्यसैगरी ईश्वर बहादुरज्यू लेख्नुहुन्छ, नाइस स्टोरी। त्यसैगरी रामकुमार भट्टराईज्यू लेख्नुहुन्छ, आजका पाँचवटै कथाहरू अति रोचक लाग्यो जमिन भाइ, अनि आजको गाउँखाने कथाको उत्तर सडक हो कि जस्तो लाग्यो भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी रोशन भट्टज्यू लेख्नुहुन्छ, म त हजुरको बिग फ्यान हो दाई भन्नुहुन्छ, धन्यवाद। अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, नाइस। कृष्ण धितालज्यू लेख्नुहुन्छ, धेरै राम्रो कथाहरू, धन्यवाद। बाटो थुन बाटो दुध धोएको भन्नुहुन्छ। त्यसैगरी शान्ति शर्माज्यू लेख्नुहुन्छ, नमस्ते जमिन सर, एकदम राम्रो कथा, very beautiful voice, face reveal कहिले गरे भन्नुहुन्छ भन्नुहुन्छ। धेरै धेरै धन्यवाद तपाईँको कमेन्टको लागि। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, कथा निकै राम्रो लाग्यो, हजुरलाई धेरै धन्यवाद कथा वाचनको लागि र आजको उत्तर कुनै डाँडा वा मोटर बाटो होला सर भन्नुहुन्छ। एनपी म्युजिकज्यू लेख्नुहुन्छ, हजुरको कथा नहेरी नसुनी सुत्न मन लाग्दैन र निदाउने बानी परिसक्यो sir, but your Big fan sir, good night, शुभरात्रि भन्नुहुन्छ। कालीश्रीज्यू लेख्नुहुन्छ, दामी सर। अमर राईज्यू लेख्नुहुन्छ, नमस्कार सर, हजुरको असल स्वास्थ्यको कामना गर्दै अभिवादन टक्राउँछु। साह्रै राम्रो कथाहरू वाचन गर्नुहुन्छ हजुर, तपाईँले कताबाट कलेक्ट गर्नुहुन्छ? हजुरलाई दुईवटा प्रश्न सोध्न चाहन्छु। लघुकथा भनेको के हो सर, मैले अलिक बुझिनँ भन्नुहुन्छ। लघुकथा भनेको करिब करिब 200 शब्दभन्दा मुनिका छोटा कथाहरूलाई लघुकथा भनिन्छ। त्यसैगरी कुलेलाम कस्नु भनेको के हो सर भन्नुहुन्छ। कुलेलाम कस्नुको अर्थ भाग्नु वा कसैसँग बचेर चाँडो चाँडो दौडनु भन्ने हुन्छ। तपाईँको जिज्ञासाको लागि धेरै धेरै धन्यवाद। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।